आइसे 30,000को कामलाई छोड्न लाग्यो है। यो कुरा चाहिँ अब भन्नुपर्ने हुन्छ। आज मन्डे हो, अर्को मन्डे सायद म नेपाल फर्किन्छु होला। केटा मान्छेको बिग प्रब्लम के यो हो के, यसैको लागि के के गर्नुपर्छ पर्छ। 3000 किलोमिटर टाढा आउन पर्छ, यस्तो फ्यामिली प्यारो फ्यामिलीलाई पनि छोड्न पर्छ, साथीभाइ रमाइलो इष्टमित्रहरू सबै छोडेर अरूको देशमा यहाँ मराउन आउनुपर्छ। के गर्ने गाइस? मैले यो सोचे होइन कि मैले आफ्नो लाइफभरि मैले कामै नगरिकन बस्छु भनेर। यो भनेको राजाको छोरालाई पनि पुग्दिनँ है। जुन ठाउँमा आफ्नो इज्जत हुन्न नि होइन, त्यो ठाउँमा कस्तो रुक्ने कस्तो कस्तो लाग्छ क्या। हजुरलाई पनि त्यही हुन्छ होला होइन। परेक बुवाहरूको मजबुरी पनि छ, कतिले केटा मान्छेहरूले पनि आफ्नो सेक्रिफाइसहरू आफ्नो इन्जोयहरूलाई त्यागेर काम गरिरहेको हुन्छ आफ्नो देशमा है, केही पैसा आओस्।
र लाइफ बन्ने पजल मिलाउन सक्छस्, तल न माथि न बिचको।
फ्यामिलीले भन्छ कि मलाई यति सपोर्ट गर्छ कि होइन, तँलाई गर्न मन छैन भने त्यस्तो काम नगर जहाँ तेरो खुसी छैन। सायद हेलो नमस्ते, welcome back to my channel, it's me JK. So alright guys, स्वागत छ मेरो न्यू भ्लगमा। अनि I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। अनि म चाहिँ आज थोरै लेट भयो है गाइस है काममा जानलाई। अनि कस्तो भयो भनेपछि हल्का मोबाइल लेट उठेँ कि, हिजो लेट नाइट मोबाइल चलाइरहेको थिएँ, त्यही भएर लेट उठेँ। त्यो थोरै पनि टाइम लेट भयो भने आफूलाई कस्तो क्या अर्कै लाग्ने क्या, छिटो छिटो होटलमा आफ्नो टाइममा पुग्न त मन हुन्छ नि त सबैको होइन। त्यही नि हल्का हल्का लेट भएको छु। अनि फाइनल गाइस है, मैले चाहिँ आइसे 30,000को कामलाई छोड्न लाग्यो है। यो कुरा चाहिँ अब भन्नुपर्ने हुन्छ जहाँसम्म मेरो लाइफमा भइरहेको चिज है। कस्तो भनेपछि अब मलाई फेरि यहाँ क्या साउनी कस्तो भनेपछि ठिक त ठिक छ है। कस्तो भन्नाले अब म लेट गए पनि त्यो म आफ्नो हिसाबले काम गर्न पाउँछु क्या, आफ्नो हिसाबले काम गर्न पाउँछु। अनि प्लस कस्तो हुन्छ नि, साउनी हल्का किचकिचे छ क्या, मलाई त्यस्तो मन पर्दैन क्या है, किचकिचे साउनीहरू मलाई मन पर्दैन। तर ठिक छ, मलाई सेलेरी अरूभन्दा नि धेरै दिएको हुन्छ यहाँ है मलाई साउनीले। मेरो कोही कतिहरू साथीहरू छन् कि होइन, कति मभन्दा 15-20 वर्ष अघि गरेको दाईहरू पनि छन् होइन, तर उहाँहरूको सेलेरी 25-26 हजार हुन्छ, तर मलाई चाहिँ 30,000 दिइरहेको छ है। त्यही पनि अब मलाई त्यो अलिक पचेन क्या, जहाँ जुन ठाउँमा खुसी हुँदैन नि त्यो ठाउँमा मलाई गर्नै मन लागेन है। अहिले फिलहाल चाहिँ सिर्फ अब मेरो हल्का फ्यामिलीको लागि मात्र गरेको, बिना खुसी नि गर्नुपर्ने हुन्छ। त्यही पनि अब म अहिले चाहिँ फिलहाल पुरै छोडिदिन्छु भन्ने हो। अब म आज मन्डे हो, अर्को मन्डे सायद म नेपाल फर्किन्छु होला। सो गाइस त्यही हो। अरे पानी लिन आएको थिएँ क्या है, पानी चाहिँ यस्तै निक्लिन्छ यहाँ है। यसरी 10 रुपियाँ हाल्ने होइन, आफ्नो बोतल तल लगाउने, 10 रुपियाँ, 10 रुपियाँले फेरि भरिदिन्छ कि है गाइस, हेर्नु सक्नुहुन्छ। यही हो, भर्खर काम भ्याइएको थियो अनि खाना नि खाइएन, 3 बजिसक्यो है। काम गर्दा गर्दा हट्टु हो क्या एक्लै होइन, बिन्दास त नभनौँ तर धेरै चाहिँ सेक्रिफाइस गर्नुपर्छ। अब के के गर्नुपर्छ, मेहनत धेरै गर्नुपर्ने हुन्छ। अनि एउटा साथीले पैसा पठाइदियो, त्यहाँ भाइकोमा लिन जानुपर्ने भयो, अनि खानासाना खाएर जानु पर्ला नि यसो भनेर कुर्दै हो। त्यो भाइकोमा गएर पैसा लिएर त्यस्तै त्यस्तै बुझ्नुहोस् हल्का।
ट्याक्क भात खाइपछि कस्तो आनन्द हुन्छ यार, मस्त एक निन्द्रा सुत्ने टाइपको क्या। तर यहाँ आइसकेर अब काम गर्नै पर्ने हुन्छ। अब भर्खर साथीले पैसा पठाइदिएको थियो, त्यही लिन आएको थिएँ। त्यस्तै यो केटा मान्छेको बिग प्रब्लम के हो थाहा तिमीहरूलाई? तिमीलाई थाहा छैन जस्तो लाग्यो क्या।
केटा मान्छेको बिग प्रब्लम के यो हो क्या, यसैको लागि के के गर्नुपर्छ पर्छ। 3000 किलोमिटर टाढा आउन पर्छ, यस्तो फ्यामिली प्यारो फ्यामिलीलाई पनि छोड्न पर्छ,
साथीभाइ रमाइलो इष्टमित्रहरू सबै छोडेर अरूको देशमा यहाँ मराउन आउनुपर्छ। के गर्ने गाइस? त्यस्तो धेरै त भन्न मन लाग्दैन होइन, तर ठिकै छ, यस्तै हो।
लाइफ नै होइन कस्तो चलिरह म आफैलाई थाहा छैन क्या।
कस्तो हो रहेछ, अब हल्का सोचे जस्तो केही चिज भइरहेको छैन मेरो लाइफमा है। अनि मलाई मेरो कामदेखि नै म वाक्क भइसकेँ क्या। मैले सोच्छु कि होइन, केही अनौठो चिज गरिरहौँ है। अब म चाहिँ अब घर जान लाग्यो है। मैले यो सब होटल लाइनको काम छोडिदिन्छु, मलाई मेरो थिङ्किङकोमा है मलाई त्यो लाग्छ। तर म अब केही मेरो लाइफमा केही अघि बढ्न सक्छु या सक्दिनँ भन्ने कुरा हुन्छ। मेरो चाहिँ आइडिया पनि छैन, I don't know है, केही पनि छैन आइडिया। अनि भाग्यले कता लग्छ I don't know. त्यही पनि ठिक छ, जस्तो चलिरह त्यस्तै चलिरहेको छु म पनि। फ्यामिलीले भन्छ कि मलाई यति सपोर्ट गर्छ कि होइन, तँलाई गर्न मन छैन भने त्यस्तो काम नगर जहाँ तेरो खुसी छैन। सायद ठिक छ, मेरो पनि मेरो सोचाइमा पनि त्यही चाहिँ हो है, जहाँ मेरो खुसी चाहिँ छैन त्यो ठाउँमा म काम गर्दिनँ भन्ने मेरो प्लान चलिरहेको थियो। मलाई करिब 2 महिनादेखि चाहिँ त्यस्तै प्लान चलिरहेको थियो कि होइन। इन्डिया पनि अब भन्ने मेरो जुन काम गरिरहेको चाइनिजको ठुलो होटलमा यसको राम्रो उस छ है, तर अब मेरो ठुलो होटलमा जान उस पनि छैन, यहाँको केही प्रुफहरू पनि केही छैन है। अनि कस्तो भनेपछि मैले आफ्नै आँखाले देखिरहेको छु कि है, यहाँ कति ओल्डदेखि चाहिँ ओल्ड म्यानहरू पनि काम गरिरहेको हुन्छ है। मेरो दाईहरू छन् यहाँ चिनेको है, तिनीहरूले सिर्फ आफूले 25-26 हजारको काम गर्छ महिनाको है। अनि तिनीहरूले कमाउने भनेको आफ्नो फ्यामिली मात्र खुसी बनाउने काम गर्छ है। तर मलाई चाहिँ त्यो चाहिँ अलि लाग्दैन कि होइन, लाइफमा केही अघि बढ्न पर्छ भन्ने। अब जस्ट मेरो पछि पनि देख्न सक्नुहुन्छ एउटा ओल्ड म्यान बुढो छन् है। अब म देख्नुभयो म पनि यहीँको, तर उहाँको कुरा गर्दा है, त्यो बाजेको कुरा गर्दा चाहिँ अलि सुतिरहेको देख्नुभयो होला होइन। ऊ बाजे चाय दोकानमा काम गर्छ, यहाँ साइडको चाय दोकानमा। म चाइनिजको काम गर्छु है। अब जस्ट उसको र मेरोमा के फरक छ भनेपछि बाजेले कमाउँछ महिनाको 10,000, मैले 30,000 कमाउँछु। यसमा धेरै जमिन आसमानको फरक छ, किनकि मैले 10 वर्षदेखि यही एउटा काम गरिरहेको होइन, 10 वर्षदेखि यही एउटा काम गरिरहेको। त्यो बाजेले सायद आफ्नो लाइफमा के के अनेक थरीको काम गर्यो होला। प्लस कस्तो भनेपछि बाजेले रक्सी पनि खान्छ है, किनकि हाम्रो शरीरमा अनेक थरीको नसा युज गर्यो भने धेरै फरक पार्ने रहेछ। म आफैले नि कति भोगेको थिएँ है, लगभग 3-4 वर्ष म आफैले नि भोगेको थिएँ। मैले नि त्यस्तै नसा पानी गरिरहेको हुन्छु थिएँ त्यति बेला। तर अहिले मलाई लाइफ चेन्ज गर्न बहुत मन थियो कि होइन, त्यही भएर मैले त्यो सब enjoy fun life best good भाइबहरूलाई मैले छोड्न पर्ने भयो क्या। त्यस्तै हो गाइस है, बुझिहाल्नु लाइफ भनेको यस्तै हो, जस्तै चलिरह त्यस्तै चलाउन पर्छ भन्ने हो। तर मलाई यसमा मेरो भविष्य अनि मेरो आफ्नै मनदेखि भित्री मनदेखि चाहिँ मैले यो काम गर्न चाहन्न क्या है। जस्तो अब म पनि सायद घर आउँछु होला जहाँसम्म, आमाले पनि त्यही भनिरहनु भयो, अब तँलाई यो चिज गर्न मन छैन, तेरो खुसी छैन भने जा, तँलाई कसैले केही रोके छैन, कसैले तँलाई केही भने छैन। मेरो आमा फुल सपोर्टमा हुन्छ, अनि मेरो बुढी बहिनीहरू फुल सपोर्टमा हुन्छ कि मेरो दाइले जे गर्छ गर्छ, बुढोले के के गर्छ गर्छ, उसको लाइफ हो होइन, उसले यति बुझ्ने छ कि उसले आफ्नो लाइफ सुधार्न सक्छ भन्ने यति ट्रस्ट गर्छ कि म माथि है। अनि मैले त्यो ट्रस्टलाई पनि तोड्न सक्दिनँ है। अब फिलहाल चाहिँ मेरो लाइफमा है अझै प्रब्लमहरू आउनै बाँकी छ, मैले पनि बुझिरहु है। अनि त्यही प्रब्लमहरू हेरेर पनि म हल्का फुल्का यत्रो दिन रोकिरहेको थिएँ कि नि त म 2 महिना अघि चाहिँ म जान्छु भनिरहेको थिएँ, सोचिरहेको थिएँ घर जान्छु, केही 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 त गर्न पर्ला उतैतिर है आफ्नै देशमा। यस्तो हो कि मलाई फेरि होइन, जुन ठाउँमा आफ्नो इज्जत हुन्न नि होइन, त्यो ठाउँमा कस्तो रुक्ने कस्तो कस्तो लाग्छ क्या। हजुरलाई पनि त्यही हुन्छ होला होइन। परेक बुवाहरूको मजबुरी पनि छ, कतिले केटा मान्छेहरूले पनि आफ्नो सेक्रिफाइसहरू आफ्नो इन्जोयहरूलाई त्यागेर काम गरिरहेको हुन्छ आफ्नो देशमा है, केही पैसा आओस्। मैले पनि त्यही सोचेर आएको थिएँ कि होइन, म 10 वर्षसम्म म आफ्नै खर्चमा पालिरहु है, आफ्नै खर्चमा पालिरहु, प्लस मैले अरूलाई पनि पालिरहु, मैले त्यति पनि गर्न सकेँ मेरो आफ्नो लाइफमा है। तर मलाई जिन्दगीभरिसम्म यही काम गरिराख्न मन छैन फिलहालको लागि चाहिँ, मैले त्यही भन्न चाहन्छु। मैले यो सोचेको छैन कि मैले आफ्नो लाइफभरि मैले कामै नगरिकन बस्छु भनेर, यो भनेको राजाको छोरालाई पनि पुग्दिनँ है। तर केही हट्के काम गर्नुपर्ने हुन्छ सोचिरहु। अब आइडिया त केही पनि छैन फिलहाल, भर्खरसम्म केही आइडिया छैन, सोचहरू धेरै छ तर यही चाहिँ गर्छु भन्ने आइडिया छैन। अब हेरौँ कस्तो हुन्छ, लाइफले कहाँ पुऱ्याउँछ है। त्यही मैले हरेक मुमेन्टहरू क्याप्चर गरेको हुन्छु आफ्नो लाइफको, केही पलहरू पनि क्याप्चर छ कि होइन, कस्तो राम्रो थियो, खुसी थियो होइन। धन्न मैले युट्युब च्यानल खोलियो अनि त्यसमा आफ्नो फिलिङ्सहरू सेयर गर्छु हजुरहरूमाथि। अनि त्यही हो, अघि पनि पछि पनि गरिराख्नेछु लाइफ टाइमसम्म। कस्तो हुन्छ हजुरले, हजुर एउटा फ्यामिली हो मेरो है। 400 जना सब्सक्राइबर भइसकेको छ। अझै पनि मैले भन्न चाहन्छु कि कोही नयाँ छ मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला।
कति कुराहरू नै होइन भन्नै बाँकी छ क्या मैले है, कति कुराहरू गर्नै बाँकी छ आफ्नो लाइफमा, धेरै कुराहरू क्या। जस्ट म चाहिँ अब भन्नुपर्दा चाहिँ म चाहिँ फाइभ फाइभको बहुत ठुलो फ्यान हो। फाइभ फाइभ भिटेन है, भिटेन दाई बहुत एकदम रियल क्या, रियल कुरा फ्याक्ट कुरा गर्छ क्या जे हो होइन। फाइभ फाइभले आफ्नो कसरी बाँच्ने भनेर सिकाउँछ, भिटेनले लाइफमा अघि कसरी बढ्ने त्यो सिकाउँछ, सब सिकाउँछ है। तर म तिनीहरूको चाहिँ बहुत ठुलो फ्यान हो है। त्यो लाइफमा होइन आफूले सोचेको भन्दा नि होइन धेरै अघि पुग्न मन छ मलाई चाहिँ। आफ्नो रियल सपनाहरू छ त्यो सब पुरा गर्न मन छ कि एक न एक दिन के एनी how मैले मेरो यो भनाइ चाहिँ होइन मैले एक दिन गरेर देखाउँछु कि हजुरहरूलाई पनि। तर यसको मतलब अब म ठुलो बन्न खोजेको होइन, म घमण्डी पनि छु, तर होइन घमण्ड कस्तो ठाउँमा देखाउन पर्छ भन्ने मलाई राम्रोसँग थाहा। अनि त्यही भएर म हरेक चिजहरूमा धेरै घमण्ड देखाउन्न। राम्रो बोल्नेहरूसँग राम्रो बोलिदिन्छु, नराम्रो बोल्ने मान्छेसँग नराम्रै बोलिदिन्छु क्या। म त्यति चाहिँ लाइफमा धेरै कुरा बुझिसकेको कि जिन्दगी आफूले केही अलग चिज नगर्दासम्म कसरी कहिले पनि अघि बढ्दैन क्या। मेन चाहिने भनेको कस्तो भनेपछि होइन मान्छेहरूले सोध्छ कि म खुसी हुन पर्यो, मेरो फ्यामिलीहरू खुसी हुन पर्यो, त्यसैको लागि काम गर्छ कि। तर मैले त्योभन्दा नि धेरै हो ठिक छ क्या, अब बुझिहाल्नुभयो होइन, त्योभन्दा धेरै भन्ने बित्तिकै बुझिहाल्नुभयो कि लाइफमा नि होइन, लाइफमा आफूले चाहिएको भन्दा धेरै खुसी गर्न सकेन भने त्यो जन्मेको के फाइदा भयो, हो नि होइन। म लाइफमा यति जिन्दगीभरिसम्म होइन मैले यति धेरै पैसा कमाउँछु कि होइन, मेरो कमाइ खानलाई मेरो फ्यामिली भएन भने मसँग के हुन्छ, त्यो मैले कमाएको केही अर्थै हुँदैन कि लाइफभरि है। त्यो लाइफमा नि हरेक मान्छे चाहिन्छ है, हरेक मान्छे पनि चाहिन्छ, हेटर पनि चाहिन्छ, माया गर्ने मान्छे पनि चाहिन्छ, सबै मान्छे चाहिन्छ है। तर त्योभन्दा नि बढ्ता क्या आफ्नो फ्यामिली क्या, र मलाई मेरो आमा मेरो फ्यामिलीहरू सब चाहिन्छ, किनकि मलाई अहिले तिनीहरूले मलाई हदभन्दा नि धेरै सपोर्ट गरिरहेको छ है। अनि यो युट्युब फेरि कस्तो भनेपछि अब युट्युबको बारेमा पनि बताइदिन्छु है। यो जस्ट आफूले मेहनत गर्दै जाने, यसलाई चाहिँ फुल टाइम जब गर्नु हुँदैन, यसलाई 5 टाइम जब गरे जस्तै हो है, गर्नुपर्छ है। मलाई चाहिँ मेरो आफ्नो अनुभव क्या अझैसम्म यसलाई ग्रो हुनलाई बहुत टाइम लागेको हुन्छ। कोही मान्छेहरू हुन्छ अब कसैको त अब होइन राम्रो अब कन्टेन्टहरू हुन्छ, एउटा दुइटा भिडियोमै तिनीहरूले राम्रै सब्सक्राइबरहरू कलेक्ट गरेको हुन्छ है। तर अब जो अब ठिकै छ लङ टाइम ग्रो गर्न चाहन्छ त्यसरी त अब बिस्तारै बिस्तारै हरेक दिन एक बेटर बन्दै जान्छ नि त होइन। अनि त्यही हो फिलहाल चाहिँ मलाई चाहिँ भन्न चाहिँ युट्युबको बारेमा चाहिँ मेहनत गर्दै जानु, जो नयाँ चालु गर्दैछ मेहनत गर्दै जानु, लाइफमा एक न एक दिन आफूले सोचेको भन्दा पनि राम्रो बन्न सकिन्छ भन्ने मेरो त्यसमा आशा पनि छ, मलाई सपना पनि छ एउटा है, गरेर देखाउन पर्छ भन्ने। फाइभ फाइभले भन्छ कि होइन लाइफ बने यही हो, मिलाउन सक्छस् तल न माथि न बिचको, तेरो लाजलाई फक हान्दे केटा है, तैँले आज नगरेर भोलि के खान्छस् केटो। तर फाइभ फाइभले भन्छ कि म आजको लागि बाँडिदिन्छु, भोलिको बारेमा सोचेर के टेन्सन। त्यो पनि एकदम राइट हो कि होइन, तर ल ठिक छ त्यो पनि राइट कुरा हो। अब कस्तो भनेपछि अब आजको लागि बाँडिदिने कि भोलि के चलिरह्यो के को लागि के म त भर्खर नै मरिरह, बाइचान्स बाँच्यो भने भोलि के खाने। तेरो लाइफ बने पजल मिलाउन सक्छस् तल न माथि न बिचको। लाइफमा ह्याप्पी हुनुपर्छ है, सबै कुराहरू चाहिँ आफूले सोचे जस्तो नि केही हुँदैन। धेरै एउटा लाइफमा नि होइन एउटा बुढा टाइम आउनै पर्छ क्या, हामीलाई थाहै हुँदैन क्या हाम्रो कसरी अघि बढ्ने भनेर।
त्यो बुढा टाइममा को को आफ्नो को पराई सबै बुझ्न सकिन्छ कि आफूले। त्यसपछि हजुरको जर्नी चालु हुन्छ। मेरो कुराहरूमा चाहिँ यही हो केटा हो है, लेडिज एन्ड जेन्टलम्यान, यही चाहिँ हो। लाइफ पनि यस्तै चाहिँ हो। अब मेहनत गर्नुपर्छ, कसरी मेहनत, स्मार्ट वर्क अहिले चाहिँ फिलहाल त्यही चाहिँ छ है। हार्डवर्क भनेको अब हार्डवर्क गरेर अब त्यो मजदुर नि, ढुङ्गा फुटाल्ने मजदुर अहिलेसम्म होइन करोडपति बनिसक्थ्यो होला कि है। हार्डवर्क गर्छ नि त तिनीहरूले। त्यही हो, अब सक्दो मिलाउने कोसिस गर्दैछु। अब मिलेछ भने ठिकै छ, मिलेन भने केही कुरा सिकिन्छ लाइफमा। प्रायः केटाकेटीहरू के है, 20 यताको केटाकेटीहरू, म चाहिँ तिनीहरूभन्दा माथि चाहिँ, त्यसैले मलाई रेस्पेक्ट गर कि म त्योभन्दा दाइ है। तिनीहरूलाई के भन्न चाहन्छु नि होइन, लाइफ पनि अघि धेरै लामो छ क्या है। त्यसैले तेरो टाइम वेस्ट भनेको कुनै केटाकेटीको लागि नफेक है केटाकेटी हो। किनकि लाइफमा एभ्रिथिङ भनेको तैँले जसरी नै एक बे गर्छस् तेरो लागि त्यही चाहिँ पर्फेक्ट पर्सन हुन्छ है लाइफमा एउटा। तैँले हजारौँसँग मुख मार्छस्, यताउता गर्छस्, त्यो डजन्ट म्याटर। तर लाइफमा इन्जोय पनि चाहिन्छ, तर इन्जोय त्यो हिसाबले गर्नु कि होइन कसैको मन फिलिङ्सहरूसँग उस नखेल्नुहोस् है। अनि मैले त्यो भन्न चाहन्छु कि होइन, मैले पनि लभ थियो, मेरो पनि लभ पारेँ, अहिले फेरि बिहे गरेँ है। त्यस्तोवाला लभ गर्नुहोस् है फिलहाल चाहिँ है। मैले त्यही भन्न चाहन्छु कि एभ्रिथिङ भनेको फिलहाल चाहिँ मनी चाहिँ हो है। तँलाई बाँच्नको लागि नि होइन साथ पनि जरुरी छ कसैको, मनी पनि जरुरी छ। त्यसैले त्यस्तो चिजमा इन्ट्रेस्ट छैन भने त्यस्तो चिजहरूलाई आफूमा एक्सेप्ट नगर्नुहोस् है। यस्तो कुराहरू आफ्नो ख्यालदेखि निकालिदिनुहोस्। किनकि मेरो अघि चाहिँ कति मेरो साथीहरू पनि छ है, केटीको लागि पछि परेको हुन्छ है, पछि परेको हुन्छ। बहिनीहरू पनि छ है, त्यस्तो बहिनीहरू पनि छ, ए दाइ एउटा केटा मिलाइदिनु न, ए ओ लौरा लसुन है। मलाई त्यस्तो पिटिकै मन पर्दैन। लाइफ भनेको होइन हरेक एउटा न एउटा भगवान्ले जोडी बनाएको हुन्छ। त्यसैले हजुरले आफ्नो करियरतिर फोकस गर्नु कि होइन। त्यो भनेको नि होइन लाइफ पार्टनर भनेको एउटा भगवान्ले दिएकै हुन्छ। त्यही हो, अब कसैको लाइफमा आफूले चाहिँ मेन गल्ती भनेको कस्तो हुन्छ नि होइन, ब्रेकअप हुने पनि त्यसमा केटीको मात्र पनि गल्ती हुन्न, कतिपय कुराहरू नि होइन आफ्नो आफूबाट पनि केही कमी भएको हुन्छ क्या। गल्ती भनेको नि कहिले पनि एउटा मान्छेदेखि हुँदैन क्या, त्यो भनेको गल्ती दुइटै मान्छेदेखि भइरहेको हुन्छ। केमा भनेपछि अब बुझ्नु कि जेमा पनि हुन्छ क्या। खोज्ने तलास नगर्नु होला, किनकि मैले त्यही भन्न चाहन्छु कि होइन मैले पनि म आफ्नो चिजहरूमा भोगिसकेको चिज है। किनकि हामीलाई चाहिँ होइन हाम्रोभन्दा ठुलो एजको मान्छेहरूले भनेको हामीलाई थोरै पनि मानिन्न है, आफ्नो लाइफमा कहिले नै मानिन्न। अनि प्लस कस्तो भन्ने मैले एउटा सिम्पली कुरा दिन्छु कि तिमीहरूको पढाइको बारेमा है। मलाई नै होइन मेरो हजुरको सबैको लाइफमा क्या केटाकेटीहरू तिमीहरूको सबैको लाइफमा आफ्नो फ्यामिलीले गार्डियनहरूले पढ्नलाई धेरै फोकस गराएको हुन्छ, कति पैसा खर्च गराएको हुन्छ। हामीले पढेन भने तिनीहरूको सानैदेखि पढाएको ठुलो बनाएको 12 क्लियर गराएको होइन कति खर्च हुन्छ त्यो एउटा इमेजिन गर्नु कि होइन बहुत धेरै खर्च हुन्छ नि त होइन। अनि यो कुरा चाहिँ पर पर बाबु किन भन्ने रहेछ थाहा त्यो फेरि तिमीहरूले पढेनौ भन्नेको केटाकेटी है तिमीहरूको लागि है, जो पढ्दैन त्यसको लागि। तिमीहरू पनि अब बाउ बन्छौ है। फिलहाल हामीलाई चाहिँ हाम्रो बाउले भनेको हुन्छ कि पढ बाबु पढ, लाइफ भनेको धेरै अघि जान्छ, धेरै जमानाहरू चेन्ज हुन्छ, त्यसको लागि पढाइ जरुरी हुन्छ भन्ने कुराहरू गर्छ बाउहरूले जहाँसम्म है, सबैको बाउहरूले। अनि फिलहाल अब म आफू पनि ठुलो भइसकेँ कि मेरो बाउले भन्थ्यो कि पढ बाबु भनेर भन्दै थियो कि मैले त्यो कुराहरू मलाई मतलबै गर्थेन कि म पनि केटीतिर डुल्थेँ होइन, कतिहरू केटीहरू पट्टाएँ छोडिदिएँ होइन, त्यो मैले त्यही गर्दै हिँड्थेँ क्या। अनि फिलहाल चाहिँ अहिले मलाई केही चिजमा केही कुराहरूमा के रियलाइज हुन्छ कि होइन पढाइ बहुत इम्पोर्टेन्ट छ भन्ने क्या। पढाइले पैसा कमाउन सिकाउँदैन है, मैले यो कुरामा पुरो फुल गलत भन्छु है। पढाइले पैसा कमाउन सिकाइदिन, तर एजुकेसन आफूभित्र जति एक्टिभ गरे त्यति हजुरको लागि लाइफमा सर्भाइभ गर्न धेरै फाइदाहरू हुन्छ है। त्यही हो गाइस, पढाइको लागि चाहिँ मैले त्यही भन्छु, आफ्नो आफ्नो फोकटको टाइमहरू कुनै केटाकेटीमाथि नफाल्नु होला। कसैको लभ छ भने त्यसोलाई मैले छुटाउन चाहन्न कि फिलहाल चाहिँ है जो नयाँ त्यस्तो तलास गर्दैछ केही कुराहरू केटीहरूको बारेमा है, तिनीहरूको लागि चाहिँ मैले भन्छु कि केटाहरू लाइफ अघि छ, त्यो घरको केटा होस् छोरा मान्छे होस्, त्यो घरको एउटा सहारा होस् कि होइन, बुढो बाआमाको लागि तैँले चाहिँ मेहनत गर्नुपर्छ। मैले छोरी मान्छेले चाहिँ आफूले चाहेको चोइस गर्न पाउँछ कि छोरा मान्छेले तेरो पैसा, त्यही नै भन्न चाहन्छु कि अब अहिलेको लागि ठिक छ, ल बाई बाई। नेक्स्ट भ्लगमा फेरि यस्तै कुराहरू लिएर आउनेछु। अहिलेलाई सब्सक्राइब चाहिँ गरिदिनु होला है, जो च्यानलमा नयाँ छ है। कस्तो लाग्यो यो अब यो कुराहरू, मेरो कुराहरू, मेरो भएको कुराहरू होइन, अनि मेरो मनमा चलिरहेको कुराहरू यस्तै छ है। अनि त्यही हो, thank you for watching guys, फेरि भेटौँला, बाई बाई।